ल हजुरलाई बधाई छ है।
धन्यवाद,
हाम्रो यस अङ्ग परिवर्तन केन्द्रको पहिलो प्रोडक्ट लिङ्ग परिवर्तन गरी ठिङ्ग उभिनुभएका, रमेशबाट रङ्गिला हुनुभएका तपाईँलाई नयाँ जीवनको मुरी मुरी शुभकामना।
धन्यवाद।
अब तपाईँ पहिलो काम के गर्न चाहनुहुन्छ त?
सबभन्दा पहिला त यो दारी चाहिँ खरिन चाहन्छु, अरू सबै फालिदिने, यो चाहिँ पालिदिने। हँ,
ह्यातेरी कहीँ एकैचोटि सबै हुन्छ त? यो परिवर्तनको प्रोसेसमा छ के।
ए
अब बिस्तारै झर्न पर्ने कुरा झर्दै जान्छ, पलाउनु पर्ने कुरा पलाउँदै आउँछ। राम्री देखेछ, राम्री।
bye bye, thank you.
All the best. Bye bye. Bye.
Oh boy, भर्खरै भर्खरै ताजा बनेको केटी मान्छेसँग ठोकिन लाज लागेन? हँ, ठोकिन लाज लागेन? हँ, मजै आउँदो रहेछ त। ओ बोय, भिड्न मन छ भने अहिले पार्कमा आऊ, सिङ्गल सिङ्गल भिडौँला।
आउँदैन म पनि यहाँ अङ्गै परिवर्तन गर्न आएको हो। अब माइनस र प्लस भए पो पार्कमा प्लस भएर बस्न पनि मजा आउँछ। अब माइनस माइनस पार्कमा कुरेर बसे किन आइनस् भने जस्तो हुन्छ। जाऊ। ए एकछिन, हेलो, के साँच्चै यो परिवर्तन गर्दा कतिको दुख्छ?
के च्वासै कमिलाले टोकेको जस्तो। बाई।
ल न डाक्टर साहब नमस्कार। अरे
नमस्कार नमस्कार।
मलाई पनि यस्तै अङ्ग परिवर्तन गरेर केटाबाट केटी बनाइदिन पर्यो।
ए भनेपछि अब लट्टेबाट लट्टिने हो नि।
लटिने होइन, लैला बन्ने हो, बन्ने हो लैला, मचाउने हो काठमाडौँमा खैला बैला।
मचायो खैला बैला, अनुहार हेर्दै भिरबाट घुच्याउनु जस्तो छ, खैला बैला मचाउँछ अरे।
सुन्नु न, अनुहार जस्तो भए पनि फिगर हाली छुँदै करेन्ट लाउने खालको बनाइदिनु पर्यो।
के हुन्छ हुन्छ, बिजुलीको पोलमा झुन्ड्याउने ट्रान्समिटर हुन्छ नि, त्यस्तै बनाइदिउँला। ज्यान पनि त्यस्तै परेर छ। ल मेनु हेरौँ, मेनु
मेनु नै हेरौँ। अब त एकैचोटि केटी बसी आफैले आफूलाई हेरेको हेरे अर्नी हो।
हेर नि, त्यहाँ मेनु हेर्नु परेन कस्तो केटी बन्ने हो। ए ल
ए यो के त मोडल?
यस्तै अनुहारले त्यस्तो मोडल त बन्या बनायो। तिमीलाई त्यस्तो बनाउनलाई त मेटेरियलै धेर लाग्छ, खर्चै 40 लाख लाग्छ।
ए त्यसको पिर्न हार्नु मैले पैसा पनि यहीँ बोकेर ल्याइछु।
हो र?
हजुर
पाउन् त बनाइदिउँला नि होइन?
लिनुहोस्
अझै के हो यो?
वडाको सिफारिस।
सुश्री अङ्ग परिवर्तन कार्यालय प्रमुखज्यू, विषय लिङ्ग परिवर्तन गराइदिनु भन्ने बारे उपरोक्त सम्बन्धमा लट्टे नाम गरेको मानिस जसको कपाल माथि फर्केको,
हजुर हजुर
अटोको टायर जस्तो चस्मा लाएको,
हजुर हो,
ओठ चाहिँ लिब्रिक्क किन बाहिर आएको,
खोइ यही खानु हो कि?
यस्तो अल्टर साइजको चिडियाखानामा राख्नुपर्ने जस्तो रूप भएको छोरा मान्छेलाई तुरन्त अपरेसन गरी राम्री महिलाको रूप धारणा गराई पाऊ, नत्र भने जिल खाने भयो त्यसका बाउ। ओडाको भर पर्नु, खर्चको चिन्ता नगर्नु। सुताउ अब यता सुताउ, सुताउ त सुताउ।
ए यहाँ सुत्ने?
यता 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 ल्याउ ल्याउ ल्याउ।
ए आइया बानी, आइया बानी, आइया आइया।
एकछिन पाउनु न, ओ दाइ, एकछिन पाउनु के, ओ दाइ, ओ दाइ, दाइ एकछिन पाउनु न, वाइ वाइ वाइ, एकछिन पाउनु के।
एकछिन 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 एकछिन, पर्खिन हजुर, पर्खिन हजुर, एकछिन। ए बा, म के दसैँको राँगो हो? मान्छेले यसरी ढाल्न खोज्ने, राम्रो राम्रो अङ्ग हाल्न खोज्नु न, किन ढाल्न खोजे क्या तपाईँहरूले?
ढाल्न खोजे हो त, अपरेसन गर्न बेहोस बनाउनु परेन।
अनि बेहोस हुने सुई लाउनु नि त। अनि
बेहोस हुने सुई हिजोदेखि सिद्धिया छ, यसरी काम चलाइरहेको छ। होइन
कति राम्री भयो नि म त।
लैलाजी, अब तपाईँ पहिलो काम के गर्न चाहनुहुन्छ त?
पहिलो काम यो देशको ठुल्ठुलो प्रधानमन्त्री पनि छिर्न नसक्ने ठाउँ महिला शौचालयमा छिर्न चाहन्छु।
नारायण हिटी पनि बेच्यो नारायण, नारायण हिटी पनि बेच्यो नारायण, बालुवा टार पनि बेच्यो, बिक्नी जाति बेचेर भुँडी फुट्ने गरी खिच्यो। नारायण हिटी पनि बेच्यो नारायण, बालुवा टार पनि बेच्यो, बिक्नी जाति बेचेर भुँडी फुट्ने गरी खिच्यो। आहाई
ससुरबा, ससुरबा
हजुर
नमस्कार। अरे मैले
ससुरबा,
हजुर
मेरो त छोरा पनि थिएन, बुहारी पनि थिएन, होइन? बुढीले छुट्टै छोरो पाइकन भित्रभित्रै बिहा गरेर बुहारी ल्याइसक्यो क्या हो?
कस्तो नचिन्या, म तपाईँको लोटे ज्वाइँ क्या, लोटे ज्वाइँ।
लटे ज्वाइँ, ए लटे ज्वाइँ, तपाईँले एउटा त्यो रट्यौली गीत सुन्नु भएको छ?
हजुर हजुर।
आमालाई चोलो र धोती, छोरालाई सुन्तला पाउरोटी, आमालाई चोलो र धोती, छोरालाई सुन्तला पाउरोटी, पुन्डुङ पुन्डुङ ठेस।
ए
हो त्यो ठ्याक्कै रट्यौलीमा नाच्ने लुठो जस्तो देखिया छ।
लौ न नि, मलाई झन् त्यो ठ्याक्कै यो हिरोनी जस्तो कहाँ झुल्का छन्, यो हिरोनी जस्तो बनाइदियो भनेको त कस्तो के बनाएको हो? त्यत्रो त्यत्रो वडाको सिफारिस ल्याएर के बनाइदियो
तेरिका, कहाँ एकैचोटि हुन्छ त? परिवर्तनको प्रोसेसमा छ के। अब तिमी पनि राम्री हुन्छौ लैला।
हो?
ओह ज्वाइँ, गर्न खोज्या के?
हजुर
गर्न खोज्या के? मैले झन् त्यत्रो चाहिँ छोरी बिहे गरेर जिम्मा लाएर पठाएको, ज्वाइँ समेत छोरीको अनुहारको हुने।
यस्तो क्या ससुराबा, तिम्रो एउटी छोरी थिए, अब दुईवटै छोरी हुने भए।
पढेको छैन,
हेर न कस्तो हट छोरी।
चाहिएको छैन मलाई दुईवटा छोरी। एउटै छोरी त उहाँ चाहिँ वैँसले उन्माद भएर गाउँभरिका मुसल्टेहरू कोही झ्यालबाट कोही बरन्डाबाट छिरेर हैरान भएर बिहे गरेर पठा। अब दुईवटा छोरी राख्यो भने त मेरो घर त ध्वस्तै हुन्छ। त्यस्तो झन् विचार गरेर बिहे गरेर पठाएको ल्याएर अब छोरी र ज्वाइँले चाहिँ नि बिहे गरेर पठाएपछि चाहिँ अब मजाले नाति नातिना जन्माउँछन्, नाति नातिनाको मुख हेर्नुपर्छ भनेर बसेको, यतिखेर आएर ज्वाइँको यस्तो मुख देख्ने भयो। फुक्क मेरो आँखा कहाँ गएर फुटाउने होला? ए नानी, यहाँ सुई छ,
सुई त छैन, घन छ, हुन्छ।
अब घनले के गर्ने? त्यो सिलौटामा गोलभेडा राखेर फुटाएको जस्तो त्यो आँखो राखेर लोराले प्ल्याच्च हान्ने। अनुहार हेर्दाखेरि पनि गोलभेडा जस्तो छ, बुद्धि पनि गोलभेडा जस्तो छ। ओह ज्वाइँ, ओह गर्न खोज्या के?
हजुर
गर्न खोज्या के? किन यस्तो गरेको?
यो अङ्ग परिवर्तन गरेको क्या ससुराबा, तिम्रो छोरीलाई सुख दिन।
अङ्ग परिवर्तन गर्ने, सोच परिवर्तन गर न, देश परिवर्तन गर न।
एउटा बाहिर केही परिवर्तन गर्ने ढङ्ग छैन, भित्रभित्रै अङ्ग परिवर्तन गरेर मरे। के गरे यो? किन गरे यो?
हजुर
किन गरे यो? तातो न भुत्लो।
ए म सधैँ तास खेल्न जाने, तिम्रो छोरीले सधैँ घर व्यवहार धान्ने, गोठ धान्ने, साह्रै गाह्रो भयो। मैले तिम्रो छोरीलाई भनिदिइसकेँ, हेर बुढी बिहान उठेर तिमीले मुख पोत, म दैलो पोत्छु। बिहान उठेपछि तिमीले दाँत माझ, म भाँडा माझ्छु। घरको जिम्मेवारी तिमी बोक, भुँडी म बोक्छु भनेर क्या ससुराबा।
भुँडी बोक्ने होइन, तिमी गएर बुढी बोक जाऊ जाऊ त। हेर त्यहाँ अनुहार थुक्क होइन। तिमीहरूको चाहिँ के पारा? तिमीहरूको चाहिँ के पारा हो यो? तिमीहरूले यहाँ चाहिँ यो अङ्ग के खोइ के साइन बोर्ड रे, अङ्ग परिवर्तन केन्द्रका नाममा चाहिँ एकजनाको परिवर्तन गरेर कति कति पैसा उठायो तिमीहरूले?
तपाईँलाई चाहिँ किन चाहियो नि?
म पनि परिवर्तन गरौँ कि भन्छ,
ए भनेपछि तपाईँ पनि अङ्ग परिवर्तन गर्ने
गोप्य रूपमा गोप्य हुन्छ भने त गरौँ कि भन्दा
हुन्छ नि, किन नहुनु होइन?
के हो ससुराबा? ओहो मलाई चाहिँ अङ्ग परिवर्तन किन गरेको भन्ने? तपाईँ आफै अङ्ग परिवर्तन गर्ने? ओहो ससुराबाट सासुआमा हुने? अब मैले तपाईँलाई सासुआमा नमस्कार भन्ने? के किन यस्तो?
तिमीले भन्न खोजेको हँ? तिमीले जस्तो त्यो सस्तो खालको चाहिँ त्यो अङ्ग परिवर्तन हो मेरो त अन्तर्राष्ट्रिय स्तरको गुणस्तर चिन्ह प्राप्त हो।
कस्तो गुणस्तर स्तरको मान्यता प्राप्त हो यो? कस्तो हो?
यो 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 देश के गरी बिग्रियो तिमीलाई थाहा छ? यो देश केले बिग्रेको थाहा छ?
केले बिग्रियो?
यो देश चुवाले बिग्रेको।
बुवा भनेको के हो क्या बुवा?
चुवा भनेको देश बेचुवा हो।
ए
अब हेर, मन्दिर बेच्ने, मूर्ति बेच्ने, दरबार बेच्ने, हुँदा हुँदा धर्मशाला बेच्ने, बेच्न बाँकी त एउटा मासाला मात्रै रहेछ। हेर, त्यही एउटा मासाला नि बेच्दियो भने रिसाएको बेलामा के भनेर गाली गर्ने होला? त्यही भएर म अब चाहिँ नि लिङ्ग परिवर्तन गरेर महिला बनेर यो देशको रक्षा गर्ने एउटा सपुत चाहिँ मेरो गर्भबाट जन्माउन चाहन्छु। त्यो सपुतले त्यो बेचेको सबै चिज फिर्ता ल्याउँछ, त्यस पछाडि बेच्ने जतिलाई लगेर झ्यालखानामा खाँदिन्छ। दुनियाँले ताली बजाइसके तिमी पनि ताली बजाउ न।
म त ससुरालाई बदम जस्तो भयो के। ए सासु आमा नि महिला, तपाईँ पनि महिला, महिला महिला बिच खैला बैला हुन्छ, काँडो हुन्छ बच्चा।
म त्यति सोझो छु, मैले तिम्री सासूलाई ससुरो बनाउँदैछु यहाँ ल्याएर।
ए सासु आमाको नि परिवर्तन
तिम्री सासूलाई ल्याएर ससुरो बनाउँछु, म सासू बन्छु, भएन?
जाऊ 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 यता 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 पर्दा ल पर्दा पर्दा यता यता सुताउँ त, यता बेडमा यता हो यसरी सुताउँ।
ठाउँ त पर्छौ, ए पर्छौ, कहाँ कहाँ परिवर्तन गर्ने खोइ? ल ल ल, कहाँनिर हो? ठ्याक्क यहाँनिर। ल ल ल ल।
हेर भाइ अब।
आइया नि बाबा।
गर्नुहोस् त।